नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको कार्यक्रममा हामी सुस्त श्रवण अपाङ्गता भएका व्यक्तिहरूले भोग्नु परेका समस्याको बारेमा तयार पारिएको एक सामग्री, कैलाली जिल्लाकी दृष्टिविहीन तथा अटिजम भएका बालकको आमा मन्जु बस्नेतसँगको कुराकानी र साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि रहेका छन्। सुस्त श्रवण सुनाइ सम्बन्धी अपाङ्गताको एक प्रकार हो। नेपाल सरकारको परिभाषा अनुसार कान कम सुन्ने तर कम सुनेर पनि सफासँग बोल्न सक्ने, सुन्नको लागि श्रवण यन्त्र प्रयोग गर्ने व्यक्तिलाई सुस्त श्रवण अपाङ्गता भएका व्यक्ति भनिन्छ। सुस्त श्रवण भएका व्यक्तिहरूको सुनाइको क्षमता 65 डेसिबलदेखि 80 डेसिबलसम्मको हुन्छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले सुस्त श्रवण भएका अपाङ्गता भएका व्यक्तिहरूले कान कम सुनेकै कारण के कस्ता समस्याहरूको सामना गर्नु परेको छ, यस्ता समस्या न्यूनीकरणका लागि संस्थागत रूपमा के कस्ता कामहरू भएका छन् भनेर केही सुस्त श्रवण अपाङ्गता भएका व्यक्तिहरू, यो क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाका प्रतिनिधिहरूसँगको कुराकानीका आधारमा एक सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
नेपाल सरकारले गरेको अपाङ्गताको परिभाषा अनुसार सुस्त श्रवण अपाङ्गतालाई सुनाइ सम्बन्धी अपाङ्गताभित्र राखेको छ। कान कम सुन्ने तर सफासँग बोल्न सक्ने, सुन्नको लागि श्रवण यन्त्र प्रयोग गर्ने व्यक्तिलाई सुस्त श्रवण अपाङ्गता भएको व्यक्ति भनिन्छ। यस्ता व्यक्तिहरूले कान कम सुन्ने भएको कारण पारिवारिक तथा सामाजिक रूपमा विभिन्न समस्याहरूको सामना गर्न परेको छ। कान कम सुन्ने भएकै कारण उनीहरूले शिक्षा लिने क्रममा, रोजगारीका क्रममा र घर परिवार तथा समाजमा हुने विभिन्न कार्यक्रमहरूबाट वञ्चित हुन परेको छ। आफू सुस्त श्रवण भएकै कारण विभिन्न समस्याहरूको सामना गर्न परेको बताउनुहुन्छ किर्तिपुर नगाउँ काठमाडौँ निवासी सुस्त श्रवण भएकी महिला उषा महर्जन।
कान नसुनेर अपाङ्गता भएछ। मेरो कानमा चाहिँ नि पाल परेको थियो, त्यही भएर मैले पहिला चाहिँ थाहै छैन। अहिले चेकअप गर्दा चाहिँ कानमा पाल पर्यो भनेर थाहा पायो। पहिला चाहिँ नि कानमा पित मात्र आउँछ, कान चिलाउँछ, त्यो कानमा चाहिँ के भएको भनेर चाहिँ नि थाहा भएन। कहाँ लाने भनेर पनि आमा बाउले पनि चेकअप गर्नु थाहा नभएको हुनाले मेरो चाहिँ नि अहिले यस्तो अवस्था भोग्नु परेको थियो। अहिले चाहिँ नि एउटामा कम नै छ, एउटामा धेरै नै भइसक्यो समस्या भएको। एउटा श्रवण यन्त्र लगाएको 1 वर्ष भयो। यो लगाएपछि चाहिँ नि मलाई चाहिँ नि पहिलाभन्दा धेरै नै सजिलो थियो। मैले चाहिँ सुस्त श्रमिक यस्तो कान नसुनेर सुस्त श्रमिक भएर मैले धेरै साथीहरूसँग व्यक्तिहरूसँग पनि छुटेर बस्नु पर्ने थियो। कसैले पनि वास्तै गर्दैन, बोल्न पनि बोल्दैन, ए कानै नसुनेको हो, यसलाई के कुरा गरौँ, यससित साथी बनेर के काम लाग्छ, यससित कुरा गरेर केही लाग्दैन, केही फाइदा हुँदैन भन्छ। साँगटी भाषा पनि सिक्न मन लागेको हो, सिकेको पनि हो। अब कोही साथी छैन, एक्लो एक्लो थियो, त्यही भएर चाहिँ नि त्यो पनि बिर्स्यो है।
काठमाडौँ किर्तिपुरकै 40 वर्षीय सुनिता महर्जन पनि सुस्त श्रवण भएकी महिला हुनुहुन्छ। सानै छँदा कान चिलाउने र पाक्ने हुँदा एउटा कान कम सुन्ने हुनुभयो, तर पनि उहाँले दुःख सुख गरेर कक्षा 12 सम्म पास गर्नुभयो। पछि अर्को कान पनि पूर्ण रूपमा सुन्न सक्नु भएन। आर्थिक अवस्था कमजोर भएको कारण उहाँले श्रवण यन्त्र पनि किन्न सक्नु भएन। घर परिवार तथा साथीभाइहरूले पनि कान कम सुन्ने भनेर हेला गर्ने, कुनै कामहरूमा पनि व्यवस्था गर्न थालेपछि 3 वर्षसम्म घरमा नै बस्नुभयो। पछि किर्तिपुरमा रहेको नेपाल सुस्त श्रवण सङ्घमा आबद्ध हुनुभयो। त्यहाँबाट सुस्त श्रवण यन्त्रको लागि सहयोग भयो र अहिले उक्त संस्थाको सहयोगमा रु 3000 रुपैयाँ तिरेर सुस्त श्रवण यन्त्र प्रयोग गर्नुभएको छ। सुस्त श्रवण भएपछि भोग्न परेका कठिनाइहरूको बारेमा उहाँ हामीलाई यसरी बताउनुहुन्छ।
सुस्त श्रवणकै कारणले उनीहरू झर्कोमा नै यस्तो हुन्छ, त नसुन्ने भन्ने कुरा हुन्छ। कान कम सुन्ने भएर अलि काम पाउन गाह्रो छ। कोसिस चाहिँ धेरै गरे, अरू ठाउँमा पनि गरेर हेरे, काम चाहिँ पाउन सकेको छैन। अहिले चाहिँ म स्वेटरहरू घरमा बसी बसी आफ्नो खर्च आफैले गरिरहेको छु। म दुइटै राम्रोसँग सुन्दिनँ, यो हेरिङ एड लगाएको छु। हेरिङ एडको लागि अब ब्याट्री पनि गाह्रै छ। अनि मैले चाहिँ यो जर्मनीले दिएको अलि पैसा तिरेरै लिएको हो 3000को।
यो त आफूले बचाउ गर्नुपर्छ। मैले राखेको यो 3 वर्ष भयो, तर राम्रै छ। तर कसै कसैको चाहिँ यो ब्याट्री राख्ने त्यो चाहिँ लुज भयो अरे। यो सबै ठाउँमा पाइँदैन, हस्पिटल गयो भने झनै महँगो लिन्छ। मैले अब सुरुमा नसुन्ने हुँदा चाहिँ म हस्पिटल गएको, राम्रो हेरिङ एड राख्नुपर्छ, 12-14 हजार पर्छ भने, अनि त्यहाँबाट म फर्किएको हो। अनि 2-3 वर्षसम्म म त्यत्तिकै नसुन्ने भएर बसेँ। हाम्रो यो संस्थाको अध्यक्ष अनि हेमन्त महर्जनले मलाई यो संस्थामा बोलाउनु भयो, अब तिमीलाई एउटा हेरिङ एड दिन्छु, राम्रोसँग सुन्ने हुन्छ भने। अनि मैले हेरिङ एड राखेँ, मलाई त कस्तो खुसी लाग्यो।
नेपालको सन्दर्भमा 65 डेसिबलदेखि 80 डेसिबलसम्मको सुनाइ क्षमता भएको व्यक्तिलाई सुस्त श्रवण भनिन्छ। तर अन्तर्राष्ट्रिय मान्यता अनुसार 25 डेसिबलसम्मको सुन्न सक्ने क्षमता भएकालाई सामान्य, 40 डेसिबलसम्मको सुन्न सक्ने क्षमता भएकालाई मध्यम, 61 डेसिबलसम्मको सुन्न सक्ने क्षमता भएकालाई अति र 80 डेसिबलसम्मको सुन्न सक्ने क्षमता भएका व्यक्तिलाई पूर्ण सुस्त श्रवण भएको भनेर वर्गीकरण गरेको पाइन्छ। तर नेपालमा भने अति र पूर्ण सुस्त श्रवण भएकालाई मात्र सुनाइ सम्बन्धी अपाङ्गता भनिएको छ। नेपालमा सुस्त श्रवण भएका अर्थात् कान कम सुन्ने व्यक्तिहरूको सही तथ्याङ्क भने पाइँदैन। अहिलेसम्म नेपालमा सुस्त श्रवण भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्ने संस्था श्रुति र नेपाल सुस्त श्रवण संघले मात्र सुस्त श्रवण भएका व्यक्तिहरूको लागि काम गरेको पाइन्छ। सबैभन्दा पहिला सुस्त श्रवण भएका व्यक्तिहरूको पहिचान हुनुपर्ने बताउनुहुन्छ श्रुतिकी अध्यक्ष निता केसरी भट्टराई।
सुस्त श्रवण भनेर देशमा चाहिँ अलिक कम सुन्नेहरू भनेको व्यक्ति हो। तर नेपालको सन्दर्भ भन्ने हो, नेपालको अपाङ्गता स्रोत पुस्तिकामा भन्नु हो भनेदेखि जसको सुनाइ क्षमता 65 डेसिबलदेखि 80 डेसिबलसम्मको व्यक्तिलाई लिएको छ। जस्तो कम्युनिकेसन नहुँदाखेरि चाहिँ इन्फर्मेसन ग्याप गर्नु गएको हुन्छ। जस्तो महत्त्वपूर्ण समाचारहरू भयो, मान्छेले बुझ्न सक्ने भन्ने कुराहरूमा क्यापेसिटी भन्नुहोस्, यस्तो कुराबाट ग्याप भएको हुन्छ कि। त्यही भएर अब हेरिङ एडको आवश्यकता, हेरिङ एड नपाउँदाखेरि उनीहरू सुन्नबाट वञ्चित भएको हुन्छ। अब भनौँ शिक्षामा पनि उनीहरूको गुणस्तर राम्रो भएको हुँदैन नसुनेको हुनाले। त्यसले गर्दा उनीहरू समस्या सधैँ भोगिरहेको हुन्छ। यसको सङ्ख्या निकै ठुलो छ। यसको म्यापिङ चाहिँ भएको छैन सरकारबाट। म्यापिङ पनि गर्नै पर्छ कति यसमा छ भनेर। सबैभन्दा पहिले यिनीहरूको पहिचान हुन पर्छ। जब पहिचानबाट वञ्चित गरिएको छ भने उनीहरूको आवाज त आउँदै हुँदैन नि। तर सरकारले फर्स्ट एउटा पहिचानमा गर्न पर्यो र यिनीहरू पनि समस्या भोगेका छन् भन्ने कुरा ल्याउनु पर्यो, अवेरनेसका क्याम्पेनहरू ल्याउनु पर्यो। जब उनीहरूको पहिचानमै वञ्चित गरिएको छ भने, सुसूसम्म भनेर वञ्चित गरिएको छ भने उनीहरूको त अब कुरा अगाडि आउनै सक्दैन नि। त्यही भएर सरकारले अब कानुनले नै यिनीहरू सम्बोधन गर्नुपर्ने अत्यन्तै आवश्यक छ।
सुस्त श्रवण भएका व्यक्तिहरूले राम्ररी कान नसुन्ने भएको कारण उनीहरूसँग घर परिवारका व्यक्तिहरू तथा समाजका व्यक्तिहरू बोल्न नखोज्ने, उनीहरूले कुरा नबुझेर सोद्धा रिसाउने, झर्किने गरेको पाइन्छ। त्यसै गरेर उनीहरूले राम्ररी सुन्न नसकेको कारण विद्यालय तथा क्याम्पस स्तरको शिक्षा लिनमा पनि समस्या भोग्न परेको छ। त्यसै गरी उनीहरूले प्रयोग गर्ने श्रवण यन्त्र ज्यादै महँगो हुने हुँदा किन्न पनि नसक्ने भएको कारण यत्तिकै बस्नुपर्ने, रोजगारीबाट वञ्चित हुनुपर्ने लगायतका समस्याहरूको सामना गरेको पाइन्छ। काठमाडौँको किर्तिपुर नगरपालिका वार्ड नम्बर 5 का नरेश नापित विक्रमसम्म 2064 सालमा दायाँ कानको 80 डेसिबल श्रवण क्षमता गुम्न पुग्यो, जसको कारण उहाँले आफ्नो दैनिक जीवनमा कठिनाईको सामना गर्न परेको उहाँ हामीलाई यसरी बताउनुहुन्छ।
मेरो चाहिँ खास समस्या चाहिँ आवाज सुन्ने तर बुझ्न गाह्रो। कसैको आवाज राम्रो अथवा सफा छ भनेदेखि म बुझ्न सक्छु, कसैको मसिनो प्रष्ट भएन भने अलिक गाह्रो हुन्छ। किनभने मेरो यो कानको नसा र हड्डी जालीको समस्याले गर्दा नै हो। दायाँ कानमा साथीहरूसँग पौडी खेल्न जाँदा पानी पस्दाखेरि पिप आउँथ्यो र उपचार पनि गरे। यसरी बिस्तार बिस्तार मेरो चाहिँ कान समस्या जटिल हुँदै गयो। पछि 2064 सालतिर दायाँ कानले चाहिँ 80% मेरो चाहिँ लस भयो, जसले गर्दा म अहिले चाहिँ कुरा बुझ्न धेरै गाह्रो भयो। यो मेसिनलाई चाहिँ कम्फर्ट अडियो नेक लुप भन्छ। यो चाहिँ एनजिओ मार्फत हाम्रो संस्था र my right बीच सम्झौता हुँदा उहाँहरूले चाहिँ हाम्रो सहयोगको लागि व्यवस्था गरिदिनु भयो। यो मैले लगाउन थालेको 2 वर्ष जति भयो। यो कार्यक्रम हुँदा अफिसको सिलसिलामा कामहरू गर्नु पर्दा मात्र हामीले प्रयोग गर्छौँ। यसको चाहिँ सबै गरेर 15 लाख मूल्य बराबरको छ, तर यसलाई चाहिँ मेरो चाहिँ आर्थिक स्रोतले भ्याउँदैन। यसलाई चाहिँ अब सङ्घ संस्था मार्फत सहयोग गरेर उपलब्ध हामीलाई गराउनु भयो भने हामी चाहिँ प्रयोग गर्न सक्छौँ।
नेपालको राष्ट्रिय जनगणनामा नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको संख्या 1.94% रहेको छ। त्यसभित्र पनि 15.5% व्यक्तिहरू बहिरा तथा सुस्त श्रवण भएको पाइए तापनि सुस्त श्रवण भएका व्यक्तिहरूको सही विवरण भने पाइँदैन। यस्ता व्यक्तिहरूको लागि सरकारवाला निकायले कुनै कार्यक्रमहरू सञ्चालन गरेको पाइँदैन। यस्ता व्यक्तिहरूको सञ्चारमा पहुँच पुग्न नसकेको कारण उनीहरू सूचना लिनबाट वञ्चित हुन परेको छ। हेटौडाकी सुमित्रा राईकी 16 वर्षीय छोरी 1 वर्षकी हुँदा राम्ररी कान सुन्न नसक्ने भन्ने थाहा भयो। उपचारको लागि नेपालका विभिन्न अस्पतालहरूमा लैजाँदा पनि पूर्ण रूपमा सुन्न नसक्ने भएपछि 10,000 रुपियाँ तिरेर श्रवण यन्त्र किन्नुभयो। अहिले श्रवण यन्त्र किन्न कठिन भएको कारण सरकारले यस विषयमा ध्यान दिनुपर्ने बताउनुहुन्छ अभिभावक सुमित्रा राई।
मेरो कान्छी चाहिँ छोरी चाहिँ कानले नसुन्ने, जब ऊ 1 वर्ष पुग्यो मैले यसले कान नसुन्ने रहेछ भनेर थाहा पाएँ। अनि 1 वर्षदेखि नै हामीले उपचार गरेको उसलाई, अनि वीरगञ्ज लग्यौँ, त्यहाँदेखि अनि हामी काठमाडौँ आइपुग्यौँ। ऊ अहिले 16 वर्षको भइसक्यो। उसको जाँच चाहिँ टिचिङमा हुन्छ। अहिलेसम्म 3 चोटि किनिसक्यो उसको हेरिङ एड। यो वर्ष चाहिँ हामीलाई धेरै गाह्रो भयो। फर्स्ट टाइम किन्दा 10,000 थियो यस्तोमा लाउने, अनि पछिबाट एकजना दिदीले सहायता गर्नुभयो। यो वर्ष हस्पिटल लाँदाखेरि चाहिँ 70,000 लाग्छ भन्नुभयो। अनि हामीलाई धेरै गाह्रो पर्यो। 1,000 होइन 5,000सम्म त ठिक छ किनौला, 2 वर्षको अन्तरमा चाहिँ हामीले अर्को हेर्नुपर्छ। जस्तो हामीले पहिला किन्दाखेरि चाहिँ झन्डै 6 वर्ष टिकाउ भयो, अनि अहिले चाहिँ फेरि अब किन्नु पर्दा गाह्रो भयो। 70,000 त हाम्रो लागि गाह्रो भयो। अनि के गर्ने होला, धेरै टेन्सनमा भयो। अनि यहाँनिर आएपछि चाहिँ अनि हामीलाई थोरै पैसामा हेरिङ एड दिनुभयो। सरकारले चाहिँ यिनीहरूलाई होइन, कसैले त किन्न सक्छ, कसैले चाहिँ किन्न सक्दैन, उनीहरूको लागि चाहिँ सरकारले चाहिँ अब उपलब्ध गराइदियो भने हामी सबै नै खुसी हुन्थ्यौँ भन्ने चाहिँ मलाई पनि छ। हेरिङ एड बिग्रियो भने चाहिँ हामीले जुटाउनु गाह्रो हुन्छ, त्यसैले सरकारले त्यसरी हेरिदियो भने अझै राम्रो हुन्थ्यो।
नेपाल सरकारसँग सुस्त श्रवण भएका व्यक्तिहरूको सही तथ्याङ्क नभए पनि काठमाडौँमा स्थापना गरिएको संस्था श्रुतिमा 25 जना र काठमाडौँको किर्तिपुरमा स्थापना भएको नेपाल सुस्त श्रवण संघमा 92 जना सुस्त श्रवण भएका व्यक्तिहरू आबद्ध भएको पाइन्छ। काठमाडौँको महाराजगञ्जमा रहेको शिक्षण अस्पतालका अनुसार 16.67% व्यक्तिमा कानको समस्या भएको पाइन्छ भने त्यसमा पनि उपचारको क्रममा 35%को मात्र निको हुने र बाँकी उपचारको सही तथ्याङ्क पाइँदैन। हाम्रो देशमा सुस्त श्रवण भएका व्यक्तिहरूको सञ्चारमा पहुँच पुर्याउनको लागि साङ्केतिक भाषा, क्याप्सनको व्यवस्थाका साथै सर्वसुलभ रूपमा श्रवण यन्त्रको पनि उपलब्धता हुन जरुरी छ। संस्था स्थापना भएदेखि अहिलेसम्म सुस्त श्रवण अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्दै आएको र आगामी दिनमा पनि उनीहरूको हक हित र अधिकारको लागि काम गर्ने बताउनुहुन्छ नेपाल सुस्त श्रवण संघका अध्यक्ष मचभाइ महर्जन।
मेन चाहिँ नि हाम्रो सञ्चारको समस्या भयो। सञ्चारको समस्याको कारणले हामी पारिवारिक सामाजिक समस्या पनि हामीले धेरै नै छन्। अब समाजमा हामी कान नसुन्ने व्यक्तिहरूले अब मैले चाहिँ नि अब बुझेन के कुरा गरेको हो भन्यो भने पनि तिमी कान नसुन्ने किन चाहियो भनेर चाहिँ नि बताउन गाह्रो मान्छ। हामी 2 पटक 3 पटक दोहोऱ्याएर सोध्यो भने रिसाउँछन्, झर्को मान्छन्। यो संस्था 2053 सालमा स्थापना गरिएको हो। समाजमा कान नसुन्ने व्यक्तिलाई हेप्ने अवहेलना गर्ने गरेको धेरै पाइयो। आफूले त धेरै समस्या भोगिसकेँ। त्यो भोगेपछि चाहिँ नि म पहिले चाहिँ नि अब सुस्त श्रवण भन्दा थाहा भएन, थाहा नभएको बहिरा सङ्घमा लागेँ। बहिरा सङ्घमा गएपछि चाहिँ नि अनि सुस्त श्रवणको बारेमा थाहा पाएँ। अनि सुस्त श्रवण हामी साथीहरू मिलेर सुस्त श्रवणको हक हित अधिकारको लागि चाहिँ नि काम गरौँ भने सुस्त श्रवण सङ्घको स्थापना गरेँ। संस्थाबाट हामीले नियमित चाहिँ नि हामी कान शिविरहरू, कान क्लिनिकहरू चलाइरहेछौँ, साङ्केतिक भाषा पनि चलाइरहेछौँ। सहज उपलब्ध छैन श्रवण यन्त्र त, श्रवण यन्त्र महँगो छ। अब हामीहरूले चाहिँ हाम्रो संस्थामा चाहिँ नि विदेशी साथीहरू आउँदाखेरि हेरिङ एड अलिक बोकेर आउँछन्। अनि त्यो संस्थामा चाहिँ हामी सुस्त श्रवण व्यक्तिहरूलाई चाहिँ नि दिएर जान्छन्। नेपाल सरकारले चाहिँ नि अहिलेसम्म श्रवण यन्त्र निःशुल्क वितरण गरेको छैन। त्यो सबैले चाहिँ नि अब यो किन्ने क्षमता पनि छैन। सरकारबाट पनि यो श्रवण यन्त्रहरू निःशुल्क दिने व्यवस्था गर्नुपर्छ।
रामप्रसादजी, मेरी छोरी 13 वर्षकी लागि, तपाईँको छोरो पनि 17 वर्ष पुगिसक्यो क्यारे। अब धेरै सोच्ने होइन, उनीहरूको विवाह गराएर तपाईँ हामी सम्धि सम्धि बन्नुपर्छ।
मेरो मनको कुरो ठ्याक्कै तपाईँले गरिदिनु भयो।
अब शुभ काममा ढिला गर्नु हुँदैन। ज्योतिष कहाँ गएर एकपटक चिनासम्म चाहिँ भिडाउनु पर्छ कि?
खुसीको कुरो चल्दै थियो, मिस पनि टुप्लुक्क आइपुग्नु भयो त। नमस्कार है।
नमस्कार दुवैजनालाई। टाढैबाट भए पनि मैले तपाईहरूको कुरा सुने नि, तर ती दुवै बालबालिका छन्। विचार गर्नुभएको छ? कानुन अनुसार बालविवाह गर्न पाइँदैन। कानुनले विवाह गर्ने व्यक्तिको अभिभावकको मन्जुरीले 18 वर्ष र आफू खुसी 20 वर्ष उमेर पुरा नभई विवाह गर्न रोक लगाएको छ।
बाल विवाहबाट शारीरिक, सामाजिक, मानसिक र अन्य धेरै व्यक्तिगत असरहरू समेत पर्दछन्। कानुनले वर्जित गरेको बाल विवाह गर्नु गराउनु हुँदैन। बाल विवाह गराउनेलाई 3 वर्षसम्म कैद समेत हुने कानुनी व्यवस्था छ।
महिला तथा बालबालिका कार्यालय, काठमाडौँ।
कार्यक्रमको दोस्रो चरणमा हामी कैलाली जिल्लाकी अभिभावक मन्जु बस्नेतसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। कैलाली जिल्लाकी मन्जु बस्नेतका 5 वर्षका छोरा अतीत बस्नेतमा पूर्ण दृष्टिविहीन र अटिजम अपाङ्गता छ। उहाँलाई विक्रम सम्वत 2073 साल असार 24 गते भक्तपुर जिल्लाको मध्यपुर ठिमीमा रहेको मनोहरा बीपी नेत्र प्रतिष्ठान बाल आँखा नाक कान घाँटी अस्पताल एवं पुनर्स्थापना सेवामा प्रारम्भिक शिक्षा तथा सिप उपयोगी तालिमको लागि ल्याइएको थियो। छोरामा दृष्टिविहीन र अटिजम भएपछि तपाईँले समाजमा के कस्ता समस्याहरूको सामना गर्नु परेको छ, यो संस्थाले के सहयोग गरेको छ भनेर हाम्रा साथी शर्मिला विश्वकर्माले मन्जु बस्नेतसँग सोध्नु भएको थियो। बाँकी कुरा सुनौ उहाँको आफ्नै आवाजमा।
म मन्जु बस्नेत, घर कैलाली जिल्ला धनगढी उपमहानगरपालिकामा पर्छ। मेरो घरमा श्रीमान रमेश बस्नेत, छोरी अनुष्का बस्नेत र वर्ष 5को छोरा अजित बस्नेत एकल परिवार बस्ने गर्छौँ। बाबु जन्मिएको 7 महिनासम्म म साह्रै खुसी थिएँ। म एक शिक्षिका, दिनहरू रमाइला बितिरहेका थिए। अचानक बाबुको आँखा सम्बन्धी विभिन्न कुराहरू उठ्न थाले र म आमाले पनि विचार गर्न थाले। बाबुको कोक्रामा बेलुन अनि अनेक झिलिमिली चिजहरू राखियो। त्यसमा बाबुले कुनै किसिमको प्रतिक्रिया देखाएन। त्यसपछि बाबुलाई उपचारको लागि नजिकैको आँखा हस्पिटलमा लगियो। त्यही दिनबाट मेरो हाँसी खुसी रमाइलो पारिवारिक जीवनमा डढेलो लाग्यो अनि परिवारमा पनि तितर बितर भयो। छोरी होस्टेलमा राखेर छोराको उपचारको लागि काठमाडौँ आउन थालियो। यो क्रम 3 वर्ष जति चल्यो। गाउँमा विदेशबाट आउनु भएको डाक्टरको अवसर पाइयो र डाक्टरको सरसल्लाह बमोजिम मिति 2073 3 महिना 25 गते बीपी नेत्र प्रतिष्ठानमा प्रवेश गरियो। म बीपी नेत्र प्रतिष्ठानको गेट बाहिरबाट जब म बाबुलाई हातमा समातेर डोर्याउँदै कोठातिर लाग्छु, बाटोमा बाबुले झगडा गर्छ, मानिसहरू मेरा मुखमा हेर्छन्, कहीँ बाबु जोडले कराउँछ अनि आफै हाँस्छ। त्यतिखेर म बाबुलाई जोडले कराउँछु, बाबु रुन्छ। त्यसै गरेर कोठामा पुग्छु। धेरै निगरानी गर्न सक्दिनँ, मन भारी हुन्छ, भित्रको चित्त दुख्छ। मेरो बाबु बुझ्ने भए मलाई यति दुख्दैन थियो होला। कोठामा कराउँछ, हाँस्छ अनि उत्राउँछ। बाबुको कारणले अरूलाई असर पर्छ अनि रिसाउने गर्छन्। मन खिन्न हुन्छ, के गरौँ, विवश छु म, खुलेर हाँस्न पनि डराउँछु। अरू दिदी बहिनीहरूलाई हेर्छु, हाँसी खुसी देख्छु र आफूलाई धिक्कार के गरौँ, कहाँ जाउँ जस्तो हुन्छ। बीपी नेत्र प्रतिष्ठानमा जब घुलमिल हुन थाले, सबै नानी बाबुसँग भेट भयो। अब आएर मेरो दुखेको र भोगेको पीडामा अलिअलि गर्दै मलमपट्टि लाग्न थाल्यो। यस प्रतिष्ठानलाई मनैबाट धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
दृष्टि सम्बन्धी अपाङ्गता भएका 3 देखि 8 वर्षका बालबालिकाहरूको लागि जीवन उपयोगी तालिममा निशुल्क भर्नाको सुवर्ण अवसर। 3 देखि 8 वर्ष समूहका दृष्टिविहीन बालबालिकाहरूको पढ्न पाउने अधिकार सुनिश्चित गर्न बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान घाँटी अस्पताल एवं पुनर्स्थापना सेवाले विगत 4 वर्षदेखि जीवन उपयोगी तालिम प्रदान गरी शिक्षा विभागसँगको सहकार्यमा विद्यालयहरूमा भर्ना गराउँदै आएको छ। आफ्नो परिवार वा छरछिमेकमा दृष्टि सम्बन्धी अपाङ्गता भएका यस्ता बालबालिकाहरू भएमा उनीहरूलाई यस केन्द्रमा निशुल्क तालिममा पठाई सहयोग गर्नुहुन अनुरोध गरिन्छ। सम्पर्कका लागि बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान नाक घाँटी अस्पताल एवं पुनर्स्थापना सेवा, मध्यपुर ठिमी नगरपालिका 16 लोकन्थली, मनोहरा, भक्तपुर। सम्पर्क नम्बर 01 518 2505 र मोबाइल नम्बर 9849929261 र 9841959673।
श्रोताहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगअन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
विश्व डाउन सिन्ड्रोम समाज नेपालको आयोजनामा मेरो आवाज मेरो समुदाय भन्ने नारासहित विश्व डाउन सिन्ड्रोम दिवस काठमाडौँमा सम्पन्न भएको छ। सो दिवसका अवसरमा काठमाडौँको रत्नपार्कको शान्ति वाटिकाबाट र्याली निकालिएको थियो। उक्त र्याली जमल लैनचौर हुँदै समाज कल्याण परिषदमा गएर समापन भएको थियो। यसै दिवसका अवसरमा डाउन सिन्ड्रोम समाज नेपाललाई विभिन्न माध्यमबाट सहयोग गर्नुहुने सिल्भर माउन्टेन कलेज र अपाङ्ग आवाज मासिक पत्रिका र रेडियो कार्यक्रमकी सञ्चार संयोजक शर्मिला विश्वकर्मालाई सम्मान पत्रद्वारा सम्मान गरिएको थियो। सो अवसरमा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले डाउन सिन्ड्रोम भएका व्यक्तिहरूको हक हित र अधिकारका लागि काम गर्नुपर्ने बताउनु भएको थियो। रिसेड र सामाजिक रूपान्तरण नेपाल काठमाडौँको आयोजना तथा महिला बालबालिका कार्यालय काठमाडौँको सहयोगमा शारीरिक तथा दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूका लागि तनहुँमा सहायक सामग्री नापजाँच कार्यक्रम गरियो। उक्त नापजाँच कार्यक्रममा सामाजिक रूपान्तरण नेपाल काठमाडौँका प्राविधिक गोकुल घिमिरे र स्थानीय CBR network तनहुँका संयोजक विष्णु प्रसाद गौतमले सहायक सामग्री नापजाँच गर्नुभएको थियो। उक्त कार्यक्रममा 18 जना शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको लागि हुलचेयर, 19 जना दृष्टिविहीन भएका व्यक्तिहरूका लागि सेतो छडी र 6 जना शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको लागि बैशाखीको नापजाँच गरिएको तनहुँबाट मदन पौडेलले पठाएको समाचारमा जनाइएको छ।
ए साइला, सुन त, मैले तिमीलाई सोध्छु भन्दै थिएँ, तिमीले अपाङ्गता परिचय पत्र बनायौ?
बना छैन हो हरिदाई, दैवले ठगेका हामी अपाङ्गलाई किन चाहियो परिचय पत्र? परिचय पत्र बनाएर के नै लछार बाटो लाग्छ र? व्यर्थमा झन्झट मात्रै, हुँदो न खाँदो केही होइन।
साइला, तिमीलाई त थाहा नै रहेनछ, अपाङ्गता परिचय पत्र अपाङ्गता भएका व्यक्तिको लागि नागरिकता प्रमाणपत्र सरह हो। अपाङ्गता परिचय पत्रबाट निजामती सेवामा 5% आरक्षणको व्यवस्था छ। शिक्षा र स्वास्थ्य सेवामा सुविधा छ। बस वा जहाजमा जानु परेमा पनि भाडामा आधा छुटको व्यवस्था छ नि। उद्योग कल कारखानामा प्राथमिकता लगायतका धेरै सुविधा छन् नि।
ओहो हरिदाई, यति धेरै सुविधा पाइँदो रहेछ, मलाई त थाहा नै थिएन। अब त कति पनि ढिला नगरी भोलि नै अपाङ्गता परिचय पत्र बनाउन जानुपर्छ।
अपाङ्गता परिचय पत्र बनाई आफ्नो अधिकार खोजौँ। महिला तथा बालबालिका कार्यालय, काठमाडौँ।
श्रोता साथीहरू, आजदेखि हामीले यस कार्यक्रममा नयाँ स्तम्भ लिएर आएका छौँ। त्यो हो श्रोता सहभागिताको प्रश्न। त्यसको लागि प्रश्न यस प्रकार रहेको छ। नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि 2006 कुन मितिमा अनुमोदन गरेको थियो? प्रश्न पुनः एकपटक, नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि 2006 लाई कुन मितिमा अनुमोदन गरेको थियो? यस प्रश्नको उत्तर यही वैशाख 6 गतेभित्र पठाइसक्नुहुन हार्दिक अनुरोध गर्दछौँ। सही उत्तर दिने श्रोताहरूमध्येबाट एकजनालाई गोला प्रथाद्वारा विजेता घोषणा गरी आकर्षक पुरस्कार प्रदान गरिनेछ। यस प्रश्नको सही उत्तर वैशाख महिनाको पहिलो आइतबारको कार्यक्रममा हामी घोषणा गर्दैछौँ। यस प्रश्नको उत्तर टिपाउनको लागि हाम्रो कार्यालयको टेलिफोनमा र इमेल मार्फत हामीलाई सही समयमा पठाउनुहोला। साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईँका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाईँ आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईँका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौँ। नमस्कार।